समापनको कार्यक्रम छ। यो समापन कार्यक्रममा चाहिँ यो वाचनसहित यो अगाडि बढाइदिनु हुन प्रमुख वाचक दीपक पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दै म सभा अध्यक्षको आसन ग्रहण गर्न अनुमति माग्दछु।
विशेष ऐश्वर्यं नौषे गते सपौने मानेञ्च दुर्योधने सूर्यो शान्तनवे बलमहरवरे सत्यं च कुन्ती सुते विज्ञानं राघवे ऐश्वर्यं नौषे गति सपौने मानेञ्च दुर्योधने सूर्यो शत्रुभ्यो राघवे ऐश्वर्यं नौषे गति सपौने मानेञ्च दुर्योधने सूर्यो शान्तनवे सँगै बस्दा मैले यहाँलाई कहिलेकाहीँ यसो हप्काएको भए पनि अब सूर्यो शान्तनवे ब्रह्मधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे सरस्वती नाम वाचन गरी यहाँलाई टीका प्रसादका लागि यज्ञ मण्डपमा बोलाइएको बुझिदिनु हुन म सबै सम्मानित माननीय यी मूल समारोह समितिका पदाधिकारी एवं कार्य समिति महानुभावहरूमा विशेष उच्च सम्मान, मान सम्मान, इज्जत प्रतिष्ठा प्रदान गर्दै उपस्थितिका लागि आमन्त्रण गर्दछु। तपाईँ प्रेमप्रसाद आचार्यज्यू, ज्ञान महायज्ञ मूल समारोह समितिका सचिव तपाईँ श्री सूर्यनाथ अधिकारीज्यू, यहाँलाई म टीका प्रसाद ग्रहणका लागि आमन्त्रण गर्दछु। हरि ओम इन्द्रोण सुते श्री दशरथे शत्रुघ्न राघवे ऐश्वर्यं नौषे गति समोने मानेञ्च दुर्योधने सूर्यो शान्तनवे बलमहदरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे प्रभवति भवतां कृतिश्च नारायणे। जय सूर्यनाथ अधिकारीज्यू। कोषाध्यक्ष तपाईँ जानकी सुवेदी, कोषाध्यक्ष तपाईँ श्री जानकी सुवेदी, श्री कर्णबहादुर पाण्डे अशोकज्यू, कर्णबहादुर पाण्डे अशोकज्यू, माननीय सदस्यज्यूहरू श्री पिप्ला भण्डारी, श्री माया सिलवाल, श्री प्रेमप्रसाद भण्डारी, श्री रुद्रप्रसाद रेग्मी, श्री मायानाथ अधिकारी। हरि ओम इन्द्रोण सुते श्री दशरथे शत्रुघ्न राघवे ऐश्वर्यं नौषे गति सपवने मानञ्च दुर्योधने सूर्यो शान्तनवे बलमहदने सत्यं च कुन्ती सुते विज्ञानं विदुरे प्रभाति भवतान् ओम कृतिश्च नारायणे। ऐन्द्रोण सुते श्री दशरथे शत्रुघ्न राघवे ऐश्वर्यं नौषे गति सपवने मानञ्च दुर्योधने सूर्यो शान्तनवे बलमहदने सत्यं च कुन्ती सुते विज्ञानं विदुरे प्रभाति भवतां कृतिश्च नारायणे। श्री मायानाथ अधिकारीज्यू, श्री रमिता उपाध्याय, श्री मोहन बहादुर पुन, श्री बलराम भण्डारी, श्री कृष्णकान्त अधिकारी, श्री देवी भण्डारी, श्री नारायणदत्त अधिकारी, श्री सुदर्शन सुवेदीज्यू। हरि ओम इन्द्रोण सुते श्री दशरथे शत्रुविषयो राघवे ऐश्वर्यं नौषे गति समोने मानञ्च गुरु बस्नु मनै लागिन्छ अब अन्तिम अन्तिमले मानञ्च दुर्योधने सूर्यो शान्तनवे बलमहदरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे प्रभवति भवतां कृतिश्च नारायणे। हरि ओम इन्द्रोण सुते श्री दशरथे शत्रुविषयो राघवे ऐश्वर्यं नौषे गति समोने मानञ्च दुर्योधने सूर्यो शान्तनवे बलमहदरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे प्रभवति भवतां कृतिश्च नारायणे। हरि ओम इन्द्रोण सुते श्री दशरथे शत्रुविषयो राघवे ऐश्वर्यं नौषे गति समोने मानञ्च दुर्योधने सूर्यो शान्तनवे बलमहदरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे प्रभवति भवतां ओम कृतिश्च नारायणे। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। सर्वे मङ्गल माङ्गल्यं शिवे सर्वार्थ साधिके शरण्यं त्र्यम्बकं गौरी नारायणी नमस्तुते। हरि ओम इन्द्रोण सुते शिव दशरथे शत्रुघ्न राघवे ऐश्वर्यं नौषे गति सममने मानञ्च दुर्योधने सूर्यो शान्तनवे बलमहदरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे प्रभवति भवतां ओम कृतिश्च नारायणे। हरि ओम ऐं द्रोण सुते शिव दशरथे शत्रुघ्न राघवे ऐश्वर्यं नौषे गति सममने मानञ्च दुर्योधने सूर्यो शान्तनवे बलमहदरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे प्रभवति भवतां कृतिश्च नारायणे। जय होस्, सुख होस्, शान्ति होस्, समृद्धि होस्। यहाँले मनले चिताएका कुरा भावनाहरू पुरा हुँदै जाउन्। तपाईँ परम आदरणीय सुदर्शन सुवेदी, यस मन्दिरका नित्य पुजारी तपाईँ श्रद्धेय गुरु एवं पण्डित कृष्णप्रसाद सुवेदीज्यू, यसै गरी श्री ढाका मोहन तिमल्सिना, मान्य सदस्य शर्मिला देवकोटा, मान्य सदस्य श्री मन्जु अधिकारी, मान्य सदस्य श्री रामचन्द्र भण्डारी, मान्य सदस्य श्री मोतीलाल भण्डारी, मान्य सदस्य श्री हर्कबहादुर हमाल, मान्य सदस्य श्री भक्तिराम पौडेल, मान्य सदस्य श्री नरहरि कोइराला, मान्य सदस्य श्री ऋषिराम भण्डारी, मान्य सदस्य मिनकुमार गुरुङ, मान्य सदस्य लीलाधर भण्डारी, मान्य सदस्य दुर्गा बहादुर अधिकारी, मान्य सदस्य वीरेन्द्र बहादुर भण्डारी, मान्य सदस्य श्री मानबहादुर विष्ट, मान्य सदस्य श्री धर्मराज खनालज्यू। यसै गरी मान्य सदस्य श्री कृष्ण खड्का, मान्य सदस्य राजमान गुरुङ, मान्य सदस्य श्री घनश्याम दवारी, मान्य सदस्य श्री विनोद अधिकारी, मान्य सदस्य श्री रामप्रसाद भण्डारी, मान्य सदस्य श्री तुयनाथ अधिकारी, मान्य सदस्य श्री हरि पहाडी, मान्य सदस्य श्री विश्वनाथ घिमिरे, मान्य सदस्य श्री सन्तबहादुर तामाङ, मान्य सदस्य पूर्णिमाया प्रजा, मान्य सदस्य श्री मोहन सेङताम, मान्य सदस्य श्री जगराम प्रजा, मान्य सदस्य श्री लोकश्री सुनाम, मान्य सदस्य श्री भीमा थापा, मान्य सदस्य श्री सोमाया पुन, मान्य सदस्य श्री शिवमाया सापकोटा, मान्य सदस्य श्री सावित्री रेग्मी, मान्य सदस्य तपाईँ ढिलबहादुर गायक, मान्य सदस्य सुशीला सुनार, मान्य सदस्य श्री मोहन आले, मान्य सदस्य श्री बुद्धिसरा सुनार, मान्य सदस्य राजकुमार परियार, मान्य सदस्य श्री बलभद्र पनेरो, मान्य सदस्य शिवराज बराल, मान्य सदस्य रामबहादुर छेत्री, मान्य सदस्य नीलकण्ठ काफ्ले, मान्य सदस्य श्री मुक्तिराम सुवेदी, मान्य सदस्य श्री प्रणबहादुर थापा, मान्य सदस्य श्री मुक्तिनाथ न्यौपाने, मान्य सदस्य श्री तिलु पुरी। हजुरहरू यो जुन कार्य समितिका एवं मूल समारोह समितिका कार्य समितिमा रहनुभएका महानुभावहरू र सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई म टीका प्रसाद सहित आसन ग्रहणका लागि विनम्रपूर्वक हार्दिक यहाँलाई आमन्त्रण गर्दछु। रामकथा पाठ पारायण नवाज्ञान महाज्ञ 2078 सचिवालय समिति तपाईँ श्री मथुरा बहादुर भण्डारीज्यू, श्री प्रेमप्रसाद आचार्य, श्री सूर्यनाथ अधिकारी, श्री जानकी देवी सुवेदी, श्री प्रेमप्रसाद भण्डारी, श्री मायानाथ अधिकारी, श्री रुद्रप्रसाद रेग्मी, श्री घनश्याम दवाडी, श्री मानबहादुर विष्ट, श्री विनोद अधिकारीज्यू, यहाँलाई पनि म टीका प्रसाद आसन ग्रहणका लागि अनुरोध गर्दछु। यस कार्यक्रमका प्रमुख सल्लाहकार एवं सल्लाहकार महानुभावहरू, प्रमुख सल्लाहकार यसै नगर बागमती प्रदेश चितवन जिल्ला माडी नगरपालिकाका नगर प्रमुख श्री ठाकुर प्रसाद ढकालज्यू, यसै गरी श्री नगर उपप्रमुख तारा कुमारी काजी महतो, वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्मका जननिर्वाचित मान्य वडा अध्यक्ष एवं यस कार्यक्रमका प्रमुख सल्लाहकारज्यूहरू, वडा अध्यक्ष वडा नम्बर 9 श्री शिवहरि सुवेदी, वडा अध्यक्ष वडा नम्बर 8 श्री कृष्णराज अधिकारी, वडा अध्यक्ष वडा नम्बर 7 श्री बालकृष्ण सापकोटा, वडा अध्यक्ष वडा नम्बर 6 श्री भरत बहादुर गुरुङ, वडा अध्यक्ष वडा नम्बर 5 श्री रामबन्धु पोखरेल, वडा अध्यक्ष वडा नम्बर 4 श्री चन्द्रदीप महतो, वडा अध्यक्ष वडा नम्बर 3 श्री पुरन महतो, वडा अध्यक्ष वडा नम्बर 2 श्री ईश्वरी प्रसाद ढकाल, वडा अध्यक्ष वडा नम्बर 1 श्री कृष्ण प्रसाद पौडेल। यसै गरी राम जानकी अनुसन्धान एवं अध्ययन मण्डल श्रीराम संस्था अमेरिकाका अध्यक्ष तपाईँ श्री थलराज पन्तज्यू, पूर्व राम जन्मभूमि खोज अनुसन्धान समितिका सम्मानित तपाईँ श्री नारदमणि पौडेलज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। सम्मानित सल्लाहकार महोदय श्री मोहन बहादुर अधिकारी, श्री काशी दत्त पोखरेल, श्री शिवजी गायक, श्री शिव कार्की, श्री रामप्रसाद तिवारी, श्री नारायण दत्त सापकोटाज्यू, अनुगमन समितिका मान्य पदाधिकारीज्यूहरू श्री तीर्थराज भूषाल, श्री शोभाकर चापागाई, श्री प्रसाद सुवेदी, श्याम कुमार विष्ट, श्री तिलक भूषाल, श्री नारायण अधिकारी, श्री रेशमलाल आचार्य। देश विदेश सम्पर्क उपसमितिका संयोजक तपाईँ खोटाङ हाल अमेरिका श्री राधाकृष्ण काफ्ले, रेडियो नेपालका पूर्व निर्देशक श्री सुन्दर गुरुङ, श्री विष्णु अधिकारी वरिष्ठ उपाध्यक्ष। प्रचार उपसमितिका संयोजक सम्मानित एवं विद्यालय शिक्षक तपाईँ श्रीमान रामप्रसाद भण्डारीज्यू टीका प्रसाद ग्रहणका लागि आमन्त्रण गर्दछु। मान्य सदस्यज्यूहरू श्री नारायण सापकोटा, श्री अजित अधिकारी, श्री लक्ष्मण गौतम, श्री सुभाष लामिछाने, श्री ध्रुव अधिकारी। आर्थिक उपसमितिमा संयोजक भूमिका निभाइरहनुहुने तपाईँ श्रीमान घनश्याम दवाडीज्यू, यहाँलाई म टीका प्रसाद ग्रहणका लागि आमन्त्रण गर्दछु। मान्य सदस्यज्यूहरू श्री नरहरि कोइराला, श्री रामचन्द्र भण्डारी, श्री अनिता भण्डारी, श्री मानबहादुर विष्ट, श्री तोयनाथ अधिकारी। आइसिटी सम्मानपत्र यहाँहरूको हरेक आर्थिक प्रतिवेदनदेखि लिएर कम्प्युटरमा महत्त्वपूर्ण भूमिका निभाउनुभएका तपाईँ संयोजक श्री विनोद अधिकारीज्यू, यहाँलाई म टीका प्रसादका लागि आमन्त्रण गर्दछु। सदस्य श्री हर्कबहादुर हमालज्यू। भान्सा व्यवस्थापन उपसमिति संयोजक तपाईँ श्रीमान रुद्र प्रसाद रेग्मीज्यू। मान्य सदस्यज्यूहरू श्री हरि भण्डारी, श्री अमृत शाही, श्री एकबहादुर खड्का, श्री सीता खड्का, श्री ज्योतिन्द्र खड्का, श्री दिपेन्द्र पाण्डे। सम्मान तथा स्वागत उपसमितिका संयोजक तपाईँ श्री प्रेमप्रसाद आचार्यज्यू। यसै गरी मान्य सदस्यहरू मन्जु अधिकारी, देवी भण्डारी, मनबहादुर विष्ट, पम्फा श्रेष्ठ, दुर्गा बोट, शङ्कर गिरी, मैया सापकोटा, श्री रचना तामाङ, श्री सजिना पाण्डे, शोभा थापा, शारदा साई। सूर्य शान्तनवे परमहर सत्यं च कुन्ती सुते विज्ञान प्रहरी वरदान कृष्ण। सर्वे मंगल मांगल्यं शिवे सर्वार्थ साधिके शरण्यं त्र्यम्बकं गौरी नारायणी नमस्ते।
हरि ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। सर्वे मंगल मांगल्यम ओम शिवे सर्वार्थ साधिके शरण्यं त्र्यम्बकं गौरी ओम नारायणी नमस्तुते। हरि ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। सर्वे मंगल मांगल्यम शिवे सर्वार्थ साधिके शरण्यं त्र्यम्बकं गौरी नारायणी नमस्तुते। निवसतुस्तव गम बहादुर गुरुङ श्री श्याम बहादुर धुरा। हरि ओम इन्द्रोणसुते शिव दशरथे शत्रुघ्नो राघवे ऐश्वर्यं नौसे गति संवने मानं च दुर्योधने सूर्यो शान्तनवे विज्ञानं विदुरे प्रभवति भवतं कृतिश्च नारायणे। श्री फुलप्रसाद व्यवस्थापन उपसमितिका संयोजक तपाईँ रमिता उपाध्याय कोइरालाज्यू, मान्य सदस्यहरू श्री इमा कुमारी देवकोटा, श्री लक्ष्मी त्रिपाठी, श्री रमा अधिकारी, श्री किरण अधिकारी, श्री ज्ञानु पौडेल, श्री पार्वती अधिकारी, श्री अञ्जना अधिकारी, श्री राधा देवकोटा। पूजा व्यवस्थापन उपसमिति संयोजक श्री प्रेमप्रसाद भण्डारी, मान्य सदस्यहरू हरिप्रसाद भण्डारी, कृष्णकान्त अधिकारी, रामचन्द्र भण्डारी, भक्तबहादुर भुजेल। भजन कीर्तन व्यवस्थापन उपसमिति संयोजक श्री तिलकान्त अधिकारी, सदस्य श्री शिवलाल भण्डारी। कलश यात्रा व्यवस्थापन उपसमिति संयोजक श्री पिप्ला भण्डारीज्यू, श्री इमा कुमारी देवकोटा, मान्य सदस्य श्री माया अर्याल, सदस्य श्री नीलम श्रेष्ठ, सदस्य श्री प्रेमकला रेग्मी, सदस्य श्री सुनिता अधिकारी। शौचालय व्यवस्थापन उपसमिति संयोजक तपाईँ करुणाबहादुर पाण्डे अशोकज्यू, मान्य सदस्यहरू श्री लीलाधर भण्डारी, श्री अर्जुन कार्की, श्री गमबहादुर गुरुङ। स्वयंसेवा परिचालन उपसमिति संयोजक तपाईँ श्री सागर भण्डारी, मान्य सदस्यहरू श्री विकास दाहाल, श्री नारायण भण्डारी, श्री दिपा भण्डारी, श्री हिमाल भण्डारी, श्री हिरा परियार, श्री कपिल भण्डारी, श्री सन्तोष छेत्री, श्री मिलन विक, श्री असल पौडेलज्यू। अयोध्या धाम माडी भरतपुर सम्पर्क प्रचार प्रसार उपसमिति संयोजक तपाईँ श्रीमान सुरेन्द्र श्रेष्ठ, मान्य सदस्यहरू श्री शोभाकर गौतम, श्री अमरनाथ भण्डारी, श्री लोकराज सापकोटा, श्री लोकराज अधिकारी, श्री सन्तलाल गुरुङज्यू। यातायात व्यवस्थापन उपसमिति संयोजक श्री हितमान गुरुङ, सदस्य श्री सहदेव गुरुङ, श्री मुक्तिनाथ न्यौपानेज्यू। आवास व्यवस्थापन उपसमिति संयोजक तपाईँ श्री रामबहादुर खड्काज्यू। खानेपानी व्यवस्थापन उपसमितिका संयोजक तपाईँ नारायण प्रसाद अधिकारी, श्री सदस्य रामप्रसाद रामधामज्यू। पत्राचार उपसमितिका संयोजक तपाईँ श्री मोहदत्त काफ्ले, सदस्य श्री हरि पहाडीज्यू। विद्युत व्यवस्थापन संयोजक तपाईँ श्री सूर्यप्रसाद देवकोटा, मान्य सदस्य शिवेन्द्र रेग्मी र श्याम पौडेलज्यू। मैले अहिले यहाँहरूको आयोजनामा 19 गतेदेखि आजको मितिसम्म वाचन गर्ने सो अवसर जुराइदिनु हुने यो आयोजक विभिन्न समिति उपसमिति सल्लाहकार खोज अनुसन्धान राष्ट्रिय अन्तर्राष्ट्रिय देश विदेश रूपमा तपाईँहरूको आयोजनामा वाचन गर्न पाएँ। आज अन्तिम दिन तपाईँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै आभार स्वरूप सम्पूर्णमा मान सम्मान इज्जत प्रदान गर्दै अब यो औपचारिक कार्यक्रम आज समापन समारोह अगाडि बढाउने अनुमति चाहन्छु। समादरणीय श्रद्धालु भक्तजन महानुभावज्यूहरू, अहिले हिजो बेलुका उहाँहरूलाई व्यवस्थापन गर्न अप्ठ्यारै भयो होला। यो हिजो मैले यो हिजै यो बिहानै सार्वजनिक गर्दा सेवाप्रति म कृतज्ञ छु र जाहेर पनि गरेको छु। जय जय श्री राधे। यहाँहरूलाई त भन्न भ्या होइन होला, हामीले रिपोर्टिङ नै गरेका छौँ। ल हरि ओम ऐं द्रोणसुते शिव दशरथे शत्रुघ्न राघवे ऐश्वर्यं नौसे गति सभवने मामिञ्च दुर्योधने सूर्यो शान्तनवे बलमहरणे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे प्रभवति भवतां। ल ड्युटी गरी गरी रातभरि है भाइ नसुतेर अन्यथा नमान्नु होला, मैले लगाइदिने प्रसाद रहेछ, आशीर्वाद रहेछ। हरि ओम ऐं द्रोणसुते शिव दशरथे शत्रुघ्न राघवे अम्रकदोणाध्यक्ष बालचन्द्र गजानन द्वादशैतानि नामानि पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवसि निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभ अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम शुक्लं वदनं विष्णु शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्यायते सर्वविघ्नोपशान्तये। हरि ओम मंगलं भगवान विष्णु मंगलं गरुडध्वजं ओम मंगलं पुण्डरीकाक्षं ओम मंगलाय तनोहरि ओम मंगलाय तनोहरि ओम मंगलाय तनोहरि। हरि श्री हरि। ओम शुभं मंगलम अस्तु, ओम शुभं मंगलम अस्तु, ओम शुभं मंगलम अस्तु। हरि श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
म मङ्गलाचरणमै छु। अब उहाँलाई मैले फेरि सचिवालयमा पठाउनु पर्ने हुन्छ। बाबु यो माइक्रोफोन खोल्न लाउँछ। यो मैले 46 लाख गरिदिनका लागि म मूल समारोह समितिका तपाईँ सचिव एवं तपाईँ बौद्धिक प्राज्ञिक पूर्व शिक्षक तपाईँ प्रधानाध्यापक नै हुने उहाँ होइन? तपाईँ कुन स्कुलमाबाट अन्तिमबाट निवृत्त हुनुभएका प्रधानाध्यापक प्राज्ञिक एवं बौद्धिक व्यक्तित्व यो मूल समारोह समितिका सचिव यो आर्थिक प्रतिवेदन हजुरले तयार पारेको प्रतिवेदन प्रस्तुत गरिदिनका निमित्त म हजुरलाई समयसहित अनुमति प्रदान गर्दछु। तपाईँ श्री सूर्यनाथ अधिकारीज्यू।
दिवाकालीन समयको सम्म मात्रै अहिले यहाँहरू समक्ष मैले प्रस्तुत गर्न गइरहेको छु। टोटल रकम, नामावली, सम्पूर्ण दानदाताहरूको नामावली हामीसँग अद्यावधिक हामीले राखेका छौँ र समयको उसले गर्दा सबैको नाम पढेर अहिले मैले सुनाउन सकिनँ। यो प्रमुख वाचकज्यूबाट यहाँहरूले सुनिसक्नु भएको छ। त अहिलेसम्म कति उठ्यो त भन्दाखेरि 27 गतेको दिउँसको चाहिँ सत्र समाप्त हुँदासम्मको रेकर्डमा टोटल हाम्रो आम्दानी रकम 52,72,120 हामीलाई प्राप्त भएको छ। यो दानदाता, सम्पूर्ण दानदाता दानवीरहरूमा मूल आयोजक समितिको तर्फबाट धेरै धेरै चाहिँ धन्यवाद ज्ञापन गर्दछु। हस्, धन्यवाद।
150 रुपियाँ अर्पण गर्नुभएको हुँदा राजमान गुरुङज्यू। जय जय राधे। अरे जय होस्, जय होस् तपाईँ श्री राजमान गुरुङज्यू, जसले शिलालेखसम्म
भिडियो खिच्ने फोटो।
टिकटकमा हाल्नुहुन्छ क्या? फोटो चाहिँ यसबाट खिच्छु, भिडियो चल्दैन क्या यसबाट त्यो मेरोमा।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। काली भद्रकाली कपालिनी दुर्गा।
जय काली भद्रकाली ममता काली काली नै काली।
सचिवालयको प्राप्त विवरण अनुसार स्वर्गीय गोपाल बहादुर गुरुङको स्मृतिमा स्वर्गीय
निन्द्रा लाग्यो 3 बजे सुतेको राति।
धेरै बेला गर्छु है मम्मी।
श्री नारायण
एउटा छमिया पट्टाएर
दत्त पौडेलज्यू, केशमाया पौडेल,
राति
4 बजे।
नारायण दत्त पौडेल, केशमाया पौडेल, स्वर्गीय बुबा रामकृष्ण पौडेल।
एउटा छमिया पट्टाएर सुतेको क्या राति। कस्तो हाइको आयो आएको यार।
हरि ओम ऐं
पाँच छजनालाई पकायो होला नि तिमीले, पाँच छजनालाई।
एउटै मात्र पट्टायो यार।
अरू पट्टेन, कोही पनि पट्टेन।
पटेन पटेन तर मैले पट्टाएँ।
कृष्ण नारायण जय जय श्री राधे।
कुन चाहिँलाई पट्टायो? त्यो गोरी चाहिँलाई?
ए त्यो राधा बनेर आउँथ्यो नि त्यहाँ, त्यो चाहिँ त्यहाँ अस्ति बाक्सामा बसिरहेको थियो त।
ए त्यो त राम्रो छ अरे, पढाइ पनि राम्रो अरे, सबै बानी राम्रो अरे, बिहा गर त्यसलाई। मैले सुनेको त्यो केटीको, त्यहाँको दाइले भन्थ्यो क्या,
त्यही भएर त्यहाँलाई पट्टाएको क्या मैले।
त्र्यम्बकम गौरी मेजर साहब यो सम्मान बोक्न समय बक्सियोस् है।
पढाइमा पनि ट्यालेन्ट छ अरे, जे कुरामा ट्यालेन्ट छ क्या।
त्यसले पाइप छर्क्या
भाइ फोटो खिच्थ्यौ गुरुदेव तल। श्रीमान तीर्थराज भूषाल शर्मा, तपाईँ दानवीर महोदय, श्रीमान तीर्थराज भूषाल शर्मा, श्रीमती देवी भूषालज्यू। मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्ते। सर्वे मङ्गल माङ्गल्यं सर्वे शिवे सर्वार्थ साधिके। हर्ष अगाडि आएर सहयोग गरिदिन्छ हाम्रो सरले। त्यसलाई होइन, उताबाट आउनुहोस् न, उता। ती सोफामा बस्नु होला, राम्ररी ओढाइदिनु होला, नाम सोध्नु होला, सम्मान पत्र अर्को जान सक्छ, सोधेर दिनुहोस् है। हर्ष। स्वर्गीय आमा पार्वती देवी दवालीको स्मृतिमा छोटा बुहारी वैकुण्ठ धाम दिव्य धाम प्राप्त होस्, जय होस् यहाँलाई। हरि ओम जयन्ती मङ्गलाकाली भद्रकाली, उहाँ आउँदै हुनुहुन्छ है। मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्ते। सर्वे मङ्गल माङ्गल्यं शिवे सर्वार्थ साधिके शरण्यं त्र्यम्बकं गौरी नारायणी नमस्ते। उहाँको नाम के? सुते शिव दशरथे शत्रुविषयं राघवे ऐश्वर्यं नौसे गतिस्तमोने मानञ्च दुर्योधने सूर्यो शान्तनवे बलम। उहाँ काशी माया तामाङ अहिले भर्खर भनेर पठाएको छु यहाँबाट। स्वर्गीय श्रीमान वीरबहादुर तामाङको स्मृतिमा ल काशीमायाज्यू। द्रोणसुते श्री दशरथे शत्रुविषयं राघवे ऐश्वर्यं नौसे गतिस्तमोने मानञ्च दुर्योधने सूर्यो शान्तनवे बलमहतरे सत्यं च कुन्ती सुते विज्ञानं विदधे प्रमादि भवतानोम कृतिष्ठ नारायणे। श्री कृष्णनगर माध्यमिक विद्यालय, श्री कृष्णनगर माध्यमिक विद्यालय शिक्षक तथा कर्मचारीबाट श्री कृष्णनगर माध्यमिक विद्यालय माडी नगरपालिका 9, श्री कृष्णनगर माध्यमिक विद्यालय माडी नगरपालिका 9 कृष्णनगर चितवन शिक्षक तथा कर्मचारीहरूबाट जसले आजीवन सदस्य स्वरूप 25,025 रुपियाँ अर्पण गर्नुभएको छ। शिक्षक तथा कर्मचारी स्टाफ श्री हरि पहाडी, भेषराज नेउपाने, श्री मनकुमारी रेग्मी, श्री हर्कबहादुर महत, श्री खिमप्रसाद रेग्मी, श्री नारायण दत्त पौडेल, श्री दिलकुमारी ढकाल, श्री पूर्णकला पौडेल, श्री सुनिल कुमार महतो, श्री राधिका सुवेदी, श्री भविष्य उपाध्याय, श्री प्रतिभा नेउपाने, श्री राम विनय यादव, श्री स्नेहा अधिकारी, श्री शोभा शर्मा, श्री तुलसी पराजुली, श्री गङ्गा बसेल, श्री शोभा पौडेल, श्री विनोद अधिकारी, श्री लक्ष्मी अधिकारी, श्री खगेश्वरी पराजुली, श्री जीवन देवकोटा, श्री दामोदर भण्डारी, श्री शान्ति प्रजा, श्री श्याम बहादुर दोरा। श्री कृष्णनगर माध्यमिक विद्यालय माडी नगरपालिका 9 कृष्णनगर चितवन शिक्षक तथा कर्मचारी स्टाफबाट 25,025 यो सम्मान पत्र प्रदान गरिदिनु हुनका लागि म अनुरोध गर्दछु।
दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। सर्वे मंगल मांगल्यं शिवे सर्वार्थ साधिके शरण
यस्तो गीत दिनुपर्छ है अहिले हाम्रो।
त्यही भएर यस्तो खिचिदिने भनेको।
नमस्तुते।
अबे।
श्री नानीमाया पौडेलज्यू माडी नगरपालिका वडा नम्बर 8 चितवनबाट 10,505 रुपियाँ, 10,505 रुपियाँ अर्पण गर्नुभएको हुँदा तपाईँ सम्मानित दानवीर महोदय जयन्तीमा आइन द्रोण सुदेश्यो दशरथे शत्रुघ्न राघवे ऐश्वर्यम नौसे गतिस्तभवने मानञ्च दुर्योधने सूर्यो शान्ति नवे बलमर्दने सत्यं च कुन्ती सुते विज्ञानं विदुरे प्रभाति भवतां कीर्तिश्च नारायणे। उहाँको भाइ यता ल्याउनुहोस् त एकचोटि। नेपाली सेना हल्दार पद रामबहादुर थापा यहाँका भाइ बुहारी दिदी नानीमाया पौडेलज्यूबाट माडी नगरपालिका 8 10,555 रुपियाँ। जय होस् तपाईँलाई। राम राम एउटा उहाँ ल हाम्रो सेना हल्दार साहब, ल तपाईँले तपाईँको मोबाइल छैन? 11,111 रुपियाँ जय होस्। यहाँले शिलालेखसम्मको आर्थिक सहयोग दान रकम प्रदान गरिदिनु भएकोमा धन्यवाद। हरि ओम ऐं द्रोण सुदेश्यो दशरथे शत्रुघ्न राघवे ऐश्वर्यम नौसे गतिस्तभवने मानञ्च दुर्योधने सूर्यो शान्तनवे परमहरधने सत्यं च कुन्ती सुते विज्ञानं विदुरे प्रभाति भवतान। ल यो समातेर त्यहाँ दिनु होला। हरि ओम ऐं द्रोण सुदेश्यो दशरथे शत्रुघ्न राघवे ऐश्वर्यम नौ व्यवस्थापन समिति मार्फत सङ्कलित रकम माडी 957 चितवनबाट। हरि ओम ऐं द्रोण सुदेश्यो दशरथे शत्रुघ्न राघवे ऐश्वर्यम नौसे गतिस्तभवने मानञ्च दुर्योधने सूर्यो शान्तनवे बलमहरधने सत्यं च कुन्ती सुते विज्ञानं विदुरे प्रभाति भवतान ओम कीर्तिश्च नारायणे। ऐं द्रोण सुदेश्यो दशरथे शत्रुघ्न राघवे ऐश्वर्यम नौसे गतिस्तभवने मानञ्च दुर्योधने सूर्यो शान्तनवे बलमहरधने सत्यं च कुन्ती सुते विज्ञानं विदुरे प्रभाति भवतान कीर्तिश्च नारायणे। हरि ओम ऐं द्रोण सुदेश्यो दशरथे शत्रुघ्न राघवे ऐश्वर्यम नौसे गतिश्च। सबै बजार समितिका महानुभावहरू आइबक्सेस त। देवेन्द्रपुर बजार समिति हजुरहरूले नामै लेख्नु भयो भए पनि हुन्थ्यो, आजीवन सदस्य हुनुहुन्थ्यो। 25,800 रुपियाँ सङ्कलन भन्नुभएको छ। देवेन्द्रपुर बजार व्यवस्थापन समिति मार्फत श्री काशी पोखरेल 1000 रुपियाँ, जित बहादुर आचार्य 500 रुपियाँ, सिपी सुवेदी 1000 रुपियाँ, नीलकण्ठ काफले 1000 रुपियाँ, दीपक घिमिरे 500 रुपियाँ, जितेन्द्र सुवेदी 500 रुपियाँ, घनश्याम आचार्य 500 रुपियाँ, दिल्लीराम आचार्य 500 रुपियाँ, महादेव आचार्य 500 रुपियाँ, शङ्कर पौडेल 1000 रुपियाँ, कृष्ण पोखरेल 1000 रुपियाँ, श्री बिल गुरुङ 500 रुपियाँ, सूर्यपुन मगर 1025 रुपियाँ, नेत्र प्रसाद गौतम 1000 रुपियाँ, ठाकुर परियार 500 रुपियाँ, बुद्धि पहाडी 500 रुपियाँ, कमला काफले 1000 रुपियाँ, घनश्याम सुवेदी 500 रुपियाँ, टेकबहादुर थापा 500 रुपियाँ, रवि श्रेष्ठ 1000 रुपियाँ, दामोदर पोखरेल 1000 रुपियाँ, यम कुमार काफले 1000 रुपियाँ, ध्रुव मगर 1000 रुपियाँ, सागर गोतामे 1000 रुपियाँ, सागर काफले 500 रुपियाँ, टेकनाथ काफले 500 रुपियाँ, विनोद सुवेदी 1005 रुपियाँ, नवराज सापकोटा 500 रुपियाँ, राजु पोखरेल 1000 रुपियाँ, पूर्णबहादुर पोखरेल 1000 रुपियाँ, शिव आचार्य पार्वती 1000 रुपियाँ, सावित्री काफले 500 रुपियाँ, मानबहादुर सुनार 500 रुपियाँ, विष्णु काफले 1050 रुपियाँ, अयोध्यापुरी सूचना केन्द्र भन्नुभएको छ 500 रुपियाँ, श्री गङ्गाधर रेग्मी 500 रुपियाँ, देवकला रेग्मी 500 रुपियाँ, गणेश अधिकारी 500 रुपियाँ, सुनित अधिकारी 500 रुपियाँ, राजकुमार गौतम 555 रुपियाँ, हरिप्रसाद काफले 500 रुपियाँ, जगत अधिकारी 505 रुपियाँ, प्रेमराज काफले 505 रुपियाँ, हुकुमदत्त काफले 1005, लालकृष्ण आचार्य 500 रुपियाँ, चेतभक्त पोखरेल 1000 रुपियाँ, कलावती उनी 1050, राधा पन्त 1000, विष्णु काफले 1000, गुरुङ कान्छी 500। ल जय होस्। 36,800 रुपियाँ बजार व्यवस्थापन समितिप्रति हार्दिक आभार व्यक्त गर्दछु। 30 रुपियाँ हजुर यता आइबक्सेस त। हरि ओम ऐं द्रोण सुदेश्यो दशरथे शत्रुघ्न राघवे ऐश्वर्यम नौसे गति सवने मानञ्च दुर्योधने सूर्यो शान्तनवे बलमर्दने सत्यं च कुन्ती सुते विज्ञानं विधिरे प्रभाति भवताम ओम कृष्ण नारायणी। तपाईँ उहाँको के हो अरे नाम? ए असाब हेर्नुहोस् त त्यहाँ गएर, त्यहाँ हेर्नु, त्यहीँबाट त्यतै।
प्राप्त विवरण अनुसार स्वर्गीय टीकाराम अधिकारीको स्मृतिमा दुर्गी अधिकारी छोरा नारायण कृष्ण प्रसाद अधिकारी बुहारी खगीश्वरी स्वर्गीय टीकाराम अधिकारीको स्मृतिमा हरिओम ईशान कृष्ण कमलासन कार्तिकेय शत्रुघ्न राघवे ऐश्वर्य यहाँलाई दोस्रोलाई रामनामी। यहाँका छोरा श्री स्मृतिमा धनपति दुर्गी अधिकारी छोरा नारायण अधिकारी कृष्ण प्रसाद अधिकारी बुहारी खगीश्वरी अधिकारी पार्वती अधिकारी माडी नगरपालिका 9 गणेश कुञ्ज चितवनबाट शिलालेखभन्दा माथिल्लो रकम 11,111 यहाँको उत्तरोत्तर प्रगति सुस्वास्थ्य दीर्घ चिरञ्जीवीको हार्दिक मङ्गलमय शुभकामना। टीका प्रसाद आसन ग्रहणकै क्रममा बागमती प्रदेश चितवन जिल्ला माडी नगरपालिका वडा नम्बर 5 द्रोणसुते शिव दशरथे सत्यं राघवे ऐश्वर्य नौसे गति समोने मानञ्च दुर्योधने सूर्य शान्त नवे परमलभवे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे प्रभाति भवतान् ओम कृष्ण नारायणे। ल कृष्ण सा।
कृष्णसँग हाँसेको खेलेको, कृष्णसँग हाँसेको खेलेको, संसार यस्तै मायाले झेलेको, नरौ राधा सम्झेर कृष्ण धुरु धुरु वृन्दावनमा जैमा, नरौ राधा सम्झेर कृष्ण धुरु धुरु वृन्दावनमा जैमा। राधा कृष्णसँग हाँसेको खेलेको, कृष्णसँग हाँसेको खेलेको, संसार यस्तै मायाले झेलेको, नरौ राधा सम्झेर कृष्ण धुरु धुरु वृन्दावनमा जैमा, नरौ राधा सम्झेर कृष्ण धुरु धुरु वृन्दावनमा जैमा। तिमी नै हो कृष्णको प्यारी, फर्किआउँछु वृन्दावन बिहारी, नरौ राधा सम्झेर कृष्ण धुरु धुरु वृन्दावनमा जैमा। राधा तिमी नै हो कृष्णको प्यारी, तिमी नै हो कृष्णको प्यारी, फर्किआउँछु वृन्दावन बिहारी, नरौ राधा सम्झेर कृष्ण धुरु धुरु वृन्दावनमा जैमा, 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 नरौ राधा सम्झेर कृष्ण धुरु धुरु
सर्वे मंगलमाङ्गल्यं शिवे सर्वार्थ साधिके शरण्यं त्र्यम्बकं गौरी नारायणे नमस्तुते। बराज्यू हरि ओम जय द्रोणसुते श्रियं दशरथे शत्रुक्षो राघवे ऐश्वर्यं नमस्ते गति सर्वमने मानं च दुर्योधने सूर्यो शान्तनमे पदमनुपद सत्यं च कुन्ती सुति विज्ञानं विजय प्रभाति भवतां कीर्तिष्ठ नारायणे।
प्रेम चाहिँ।
श्री भक्त बहादुर भुजेलज्यू माडी नगरपालिका 9।
होली नगरेको होइन साडी हरेको, होली नगरेको होइन साडी हरेको। होली नगरेको होइन साडी हरेको, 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 हरेको।
श्री इन्द्रकुमारी छेत्री 500, पुमा केसी 500, सुकमाया गौतम 500, कृपा गौतम 500, सरिता विश्वकर्मा 500, विष्णु गौतम 500, धनकुमारी केसी 500, विष्णुदेवी भूषाल 500, सीता प्रजा 500, मनकुमारी गौतम 500, सुमित्रा दमाई 500, मिठु गायक 500, श्री चमेली रेग्मी 500, श्री सुकमाया परियार 500, श्री सुमित्रा परियार 500, श्री नन्दकुमारी हरिजन 500, श्री तारा गौतम 500, जुना गौतम 500, श्री होममाया गुरुङ 500, श्री पूर्णमाया तामाङ 500, श्री कौशिला थापा छेत्री 500, श्री लक्ष्मी सुनार 500, श्री माया प्रजा 500, श्री पार्वती चेपाङ 500, ईश्वरी गौतम 500, श्री रीता भूषाल 500, चिनुमाया हरिजन 500, कमल विक 500, सरिता विक 500, सरिता गिरी 500, लीला परियार 500, सीता खत्री 500, रेखा छेत्री 500, यसै गरी श्री आबु प्रजा 500 र सन्त कुमारी गुरुङ 500 गरेर चौकी डाँडा महिला समूह, चौकी डाँडा महिला समूहबाट 19,500 रुपियाँ सङ्कलन गर्नुभएकोमा यो समूहलाई म विशेष उच्च सम्मान गर्दै टीका प्रसाद ग्रहणका लागि यज्ञ मण्डपमा आमन्त्रण गर्दछु। श्री चौकी डाँडा महिला समूह माडी नगरपालिका 8 चितवनबाट 19,500 रुपियाँ अक्षरमा 19,500 रुपियाँ प्रदान गर्नुभएको हुँदा यो समूहका सम्पूर्ण महानुभावहरूलाई टीका प्रसाद ग्रहणका लागि हार्दिक आमन्त्रण।
मेरो फोन
विज्ञानं विदरे प्रभवति भवतान ओम कीर्तिश्च नारायणे जयन्ती मङ्गलाकाली।
को बाजेले ल।
सचिवालयबाट प्राप्त विवरण अनुसार श्री हरिश्चन्द्र बस्तकोटी, लक्ष्मी बस्तकोटी, हरिश्चन्द्र बस्तकोटी, लक्ष्मी बस्तकोटी माडी नगरपालिका 8 चितवनबाट 3,005 रुपियाँ प्रदान गर्नुभएको हुँदा हरिश्चन्द्र बस्तकोटी, लक्ष्मी बस्तकोटीज्यू 3,005 रुपियाँ प्रदान गर्नुभएको हुँदा यहाँलाई विशेष उच्च सम्मान गर्दै यज्ञ मण्डपमा आमन्त्रण गर्दछौँ। प्रसाद बस्तकोटीज्यूलाई यज्ञ मण्डपमा उपस्थितिका लागि हार्दिक आमन्त्रण गर्दछौँ। हरि ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्ते। सर्वे मङ्गल माङ्गल्यं शिवे सर्वार्थ साधिके शरण्यं त्र्यम्बकं गौरी ओम नारायणे नमस्ते। काली भद्रकाली कपालिनी। बहादुर राणा भट्ट, श्री नरबहादुर राणा भट्टज्यू माडी नगरपालिका 9 चितवन 10,151 रुपियाँ।
हरि ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। सर्वे मंगल मांगल्यं शिवे सर्वगत साधिके शरण्यं त्र्यम्बकं गौरी ओम नारायणी नमस्तुते। श्री नरबहादुर राणा भाटज्यू माडी नगरपालिका 9 चितवनबाट 10,151 रुपियाँ, 10,151 रुपियाँ प्रदान गर्नुभएको हुँदा यहाँलाई हार्दिक आमन्त्रण गर्दछौँ।
तपाईँहरू मिलेर भन्नु पहिला।
प्राप्त भइआएको हुँदा यहाँलाई अभिनन्दन गरिदिनका लागि म अनुरोध गर्दछु। हरि ओम ऐं द्रोणसुतेस्य दशरथे शत्रुघ्न राघवे ऐश्वर्यं अवश्यगति समौने मानञ्च दुर्योधने सूर्यो शान्तनवे ब्रह्महृदय सत्यं च कुन्ती सुते विज्ञानं विदुरे प्रभवति भवतानोम कृतिश्च नारायणे। मृकण्ड नाम गरिएको ऋषि हुनुहुन्थ्यो। जब उनका छोरा यिनलाई के गर्ने होला मेरो प्रभुदेव भन्दाखेरिमा यिनलाई लगेर चौबाटोमा राखिदिने, मलाई सक्नुहुन्छ भने बचाइदिनुहोस् न भन्दा हो हामीले जिउलाई टीका प्रसाद सहित यस यज्ञ मण्डपमा समुपस्थित भई आसन ग्रहण गरिदिनु हुन र यहाँसँगै पाल्नुभएका सम्पूर्ण सम्पूर्ण महानुभावहरूमा विशेष उच्च सम्मान गर्दै यहाँको गरिमामय उपस्थितिको कामना गर्दछु। हरे ब्रह्माजीका पाउ परेने मार्कण्डेय आज,
ब्रह्माजीका पाउ परे मार्कण्डेय आज,
चिरञ्जीवी साथ गए बसिदिए माझ।
चिरञ्जीवी साथ गए बसिदिए माझ, मार्कण्डेय पाउ परे आज, मार्कण्डेय पाउ परे आज, चिरञ्जीवी साथ गए बसिदिए माझ, चिरञ्जीवी साथ गए बसिदिए माझ।
बटभद्र साई भगवान देब्रे घोडाको दाहिने गोडो बुढी औँला चुसेर बस्नु भएको रहेछ पहरको पत्तामा। हरि ओम कराग्र करारविन्दे ओम कराग्र पदारविन्दे मुखारविन्दे विनिवेशयन्तम वटश्च पत्रश्च पुटे शयनं बालमुकुन्द मनसा स्मरामि। जय बोल बालमुकुन्द भगवान के।
बचाइदेऊ मुरारी, छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ मुरारी, हरि लौ न प्रभु बचाइदेऊ मुरारी, हरि लौ न प्रभु बचाइदेऊ मुरारी।
अरे मायालुलाई जित्छु भनी भुमरीमा गएको,
मायालुलाई जित्छु भनी भुमरीमा गएको,
त्यो मायालाई नपाउँदामा आज कस्तो भएको।
छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ मुरारी, छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ मुरारी, लौ न प्रभु बचाइदेऊ मुरारी।
यसै नगरका नगर उपप्रमुख तपाईँ ताराकुमारी काजी महतोज्यूलाई टीका प्रसाद सहित आसन ग्रहणका लागि अनुरोध गर्दछु। जय होस्।
हरे छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ मुरारी, छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ मुरारी, हरे लौ न प्रभु बचाइदेऊ मुरारी, हरे लौ न प्रभु बचाइदेऊ मुरारी।
हरि ओम। समय 20,111 रुपियाँ प्रदान गरी आजकै मितिदेखि आजीवन सदस्य बनेको समेत सविनय अनुरोध गरिन्छ। मृतकहरूको नामावली यस प्रकार छ। मृतकको नाम बुझ्नुहोला। यो जनावरहरूबाट आक्रमणमा परी दिवंगत हुनुभएका उहाँहरूको सबै व्यक्तित्वहरूको वन्यजन्तु आक्रमणमा परेर दिवंगत हुनुभएका महानुभावहरूको मोक्ष गतिको म कामना गर्दछु। यो अयोध्यापुरी धामबाट उहाँलाई दिव्य धाम प्राप्त होस्, यहाँको आत्माले शान्ति पाओस्, परिवारजनमा सुख शान्ति समृद्धि र विभिन्न यहाँको परिवारजनमा सुख शान्ति समृद्धिको हार्दिक मङ्गलमय शिखरतम सफलताको शुभकामना व्यक्त गर्दछु भने मृत आत्माहरूको चिर शान्तिको कामना गर्दै दिव्य वैकुण्ठ वास होस् यस व्यासपीठबाट। यी नवाह ज्ञान महायज्ञबाट म मृतकहरूको आत्मा शान्तिको कामना गर्दछु। जय श्री राधे। मृतकको नाम चिस बहादुर गुरुङ, माडी नगरपालिका 8। उहाँको मिति आक्रमणमा परेको मिति 2055 साल, वन्यजन्तु बाघ। विष्णु प्रसाद भण्डारी, माडी नगरपालिका 9, आक्रमण मिति 2058 साल वन्यजन्तु बाघको आक्रमणमा परी उहाँ दिवंगत हुनुभएको। श्री तुलसी प्रसाद काफ्ले माडी नगरपालिका 7 2060 साल आक्रमण गर्ने जन्तु बाघ। श्री लालु प्रसाद रिमाल माडी नगरपालिका 8 आक्रमण मिति 2061 आक्रमण गर्ने जन्तु बाघ। ज्ञान बहादुर तामाङ माडी नगरपालिका 9 मिति 2061 आक्रमण मिति 2061 जनावर बाघ। सन्त बहादुर प्रजा माडी नगरपालिका 9 मिति 2061 आक्रमण गर्ने जनावर बाघ। पदमलाल अधिकारी माडी नगरपालिका 9 आक्रमण मिति 2061 आक्रमण गर्ने जनावर बाघ। सार्की दमाई माडी नगरपालिका 8 2061 आक्रमण गर्ने जनावर बाघ। ब्रिजमान तामाङ माडी नगरपालिका 9 आक्रमण मिति 2061 आक्रमण गर्ने जनावर बाघ। तुल बहादुर प्रजा माडी नगरपालिका 9 आक्रमण मिति 2061 आक्रमण गर्ने जन्तु बाघ। बसन्त राज भण्डारी माडी नगरपालिका 7 आक्रमण मिति 2063 आक्रमण गर्ने जन्तु भालु। श्री गङ्गा माया सुनार माडी नगरपालिका 8 आक्रमण मिति 2063 आक्रमण गर्ने जनावर बाघ। श्री सीता तिमल्सिना माडी नगरपालिका 7 आक्रमण मिति 2063 आक्रमण गर्ने जनावर बाघ। सोम बहादुर बोट माडी नगरपालिका 9 आक्रमण मिति 2067 आक्रमण गर्ने जनावर हात्ती। श्री सुकराम सुनार माडी नगरपालिका 9 मिति 2067 आक्रमण गर्ने जनावर हात्ती। कुमारी तामाङ माडी नगरपालिका 9 आक्रमण मिति 2067 आक्रमण गर्ने जनावर हात्ती। जङ्गबहादुर गुरुङ माडी नगरपालिका 7 आक्रमण मिति 2067 आक्रमण गर्ने जनावर हात्ती। मान बहादुर दमाई परियार माडी नगरपालिका 9 आक्रमण मिति 2068 आक्रमण गर्ने जनावर हात्ती। पञ्चमाया गुरुङ माडी नगरपालिका 9 आक्रमण मिति 2071 आक्रमण गर्ने जनावर बाघ। धनबहादुर कुमार माडी नगरपालिका 7 आक्रमण मिति 2071 आक्रमण गर्ने जनावर गैँडा। लोकमाया थापा मगर माडी नगरपालिका 9 आक्रमण मिति 2072 आक्रमण गर्ने जनावर हात्ती। जित बहादुर राई माडी नगरपालिका 9 आक्रमण मिति 2075 आक्रमण गर्ने जनावर बाघ। सुशीला गौतम भण्डारी माडी नगरपालिका 9 आक्रमण मिति 2075 आक्रमण गर्ने जनावर हात्ती। श्री कृष्ण कली जैसी माडी नगरपालिका 9 मिति 2075 आक्रमण गर्ने जनावर हात्ती। श्री नवराज ढकाल माडी नगरपालिका 8 आक्रमण मिति 2078 आक्रमण गर्ने जनावर बँदेल। श्री सागर विक माडी नगरपालिका 8 आक्रमण मिति 2073 आक्रमण गर्ने जनावर हात्ती। अयोध्यापुरी मध्यवर्ती उपभोक्ता समिति शिवाजी गायक अध्यक्ष हुनुहुन्छ। यो यहाँहरूले बडो तयार पार्नुभयो। यहाँहरू सबैको मृत आत्माको हामी शान्तिको कामना गर्दछौँ र यहाँ आर्थिक सहयोग पनि यो त्यसैमा पनि पूर्ण नै थियो, तैपनि हजुरहरूले आजीवन सदस्यभन्दा माथि उठेर 31,131 प्रदान गर्नुभएको छ। यो जनावरमा परेर दिवंगत र हजुरहरू सम्पूर्ण परिवारको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। के यसको हजुरले समिति नै बनाउनु भएको छ कि क्या? हजुर, हरिओम। 55देखि 73सम्म आइपुग्दाखेरि 26 यही सारी अयोध्यापुरी गाविसमा यहाँ विवरण अहिले मैले प्रस्तुत गर्दा जनावरको आक्रमणमा पनि दिवंगत हुनेको क्रम सङ्ख्या 26। यहाँको आत्माले शान्ति पाओस्। गोपाल पौडेल विवाह गायक, गोपाल गायक विवाह गायकको स्मृतिमा भूषालज्यू सबैलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी प्राप्त विवरण अनुसार नानीमाया पौडेलज्यू माडी नगरपालिका 8 चितवनबाट 10,555 रुपियाँ यहाँलाई म यज्ञ मण्डपमा विशेष उच्च सम्मान गर्दै यज्ञ मण्डपमा हार्दिक आमन्त्रण गर्दछु। तिलक बहादुर गायक बेलकुमारी गायक, तिलक बहादुर गायक बेलकुमारी गायक 11,111 रुपियाँ 11 पैसा। जय जय श्री राधे। त्यहाँ एउटा रातो हाम्रो तीर्थराज सरको त्यहाँ पारायण नवाह ज्ञान महायज्ञ मूल समिति 2078 अयोध्या धाम माडी चितवन आजीवन सदस्य प्रमाणपत्र श्रीमान तीर्थराज भूषाल शर्मा तथा श्रीमती देवी भूषालज्यू माडी नगरपालिका 5 चितवन।
कस्तो समातेको।
अयोध्या धाम विकास धर्मशाला निर्माण तथा माडीका धार्मिक क्षेत्रको प्रचार प्रसार गर्ने उद्देश्यले 2078 चैत्र 19 गतेदेखि 28 गतेसम्म सञ्चालित रामकथा पाठ पारायण नवाह ज्ञान महायज्ञ यस व्यवस्थापन यो धाम व्यवस्थापन समितिका मान्य अध्यक्षज्यू तीर्थराज भूषाल शर्माज्यूलाई म विशेष उच्च सम्मान गर्दै यहाँको गरिमामय उपस्थितिको कामना गर्दछु। यहाँलाई यो प्रमाणपत्र यो प्रदान गरिदिनु हुन जय हो श्री कृष्ण जय। यहाँ प्रमुख अतिथिज्यूलाई, आजको प्रमुख अतिथिज्यूलाई यो प्रमाणपत्र प्रदान गरिदिनु हुन। हरि ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः अन्धरगिरिः ग्राम्ये कण्डोयनाम ओम पृष्ठे यम ब्रह्मा। आज दशमी यो नौरथाभरि यो प्रवचन गर्ने मञ्च यहाँबाट आयोजकले जिम्मा लगाउनु भएको थियो। मैले अनवरत रूपमा 20 गतेबाट अहिले यो क्षणसम्म सञ्चालन गर्ने मेरा प्रस्तुतिका क्रममा, सञ्चालनका क्रममा मैले आयोजक परिवारसँग, सुरक्षाकर्मी महानुभावहरूसँग र भक्तजनसँग केही तिता मिठा नमिठा कुरा गरेको भए तापनि मैले यो कार्यक्रम सम्पादन गर्ने लक्ष्य उद्देश्यका लागि मैले भने होला, मेरो नियतवश नभई भुलवश ठानिदिनु हुनेछ। यही विषयलाई लिएर अब मैले यही प्रसङ्गमा फेरि कहीँ गएर माफी माग्नुपर्ने छैन भन्ने तपाईँहरू सबै न्यायमूर्तिहरूसँग साष्टाङ्ग दण्डवत प्रणाम गर्दै अहिलेकै रिपोर्टिङ त मलाई छैन। अघि सरले श्री सूर्यनाथ अधिकारीज्यूले आर्थिक प्रतिवेदन प्रस्तुत गर्दै गर्दा करिब 52 लाखभन्दा माथि नगद सङ्कलन गरिदिनु हुने, प्रदान गरिदिनु हुने सम्पूर्ण दानवीर महानुभावहरू, मेरो पहिलो प्रमाण त हजुरहरू नै हुनुहुन्छ न्यायमूर्ति, किनभने यहाँ अलिकति गडबड भएर हजुरले कहीँ गएर उजुर हालिदिनु भयो भने त्यसको कटघरामा यो आयोजक परिवार र मैले पर्नै पर्छ। तपाईँहरू न्यायमूर्ति समक्ष अघि सूर्यप्रसाद सरले प्रस्तुत गर्नुभएको प्रतिवेदनलाई मध्यनजर गर्दा 52 लाख रुपियाँ आर्थिक नगद सङ्कलन भएको बेहोरा मैले अहिले प्रस्तुत गरेँ। अब तत्काल पनि उठ्दैछ, त्यो त उहाँहरूले पछि सार्वजनिक गर्नुहुनेछ। तपाईँ न्यायमूर्तिहरूलाई यो सार्वजनिक भएको र यहाँसम्म सहयोग पुर्याइदिनु हुने लक्ष्य उद्देश्य मिटका लागि तपाईँहरूले जुन सहयोग गर्नुभयो, जुन कदम उठाउनुभयो, यो अपजटमै आयोजना भएको यो ज्ञान महायज्ञमा साँच्चै गरी भन्ने हो भने मलाई जुन स्कुलिङ थियो यहाँ पैसा उठाउने भन्दा पनि यसको प्रचार प्रसार महत्त्वपूर्ण कुरा, हामीलाई यज्ञ मात्रै सञ्चालन भइदिए पनि हुन्छ भन्ने मनसाय बनाएर हामी यहाँ आएका थियौँ। हजुरहरूले यसलाई राम्रोसँग सहयोग गरिदिनु भयो, सहयोग पुर्याइदिनु हुने तन मन वचन कर्मले समय दिएर एक दिन होइन, दुई दिन होइन, आज 9-10 दिनसम्म कुम यसमा खट्नुभयो, कहाँ कहाँ खट्नुभयो, एउटा भगवानको लागि तपाईँ खट्नुभयो। हाम्रो नियत केही छैन हजुरहरूसँग, कार्य सम्पन्न गर्नुभयो, कुनै झै झगडा, कुनै वाद विवाद यहाँ कहीँ केही नभइकन चुस्त दुरुस्त ढङ्गले यहाँहरूले कार्यक्रम सम्पादन गरिदिनु भएकोमा आभार व्यक्त गर्दै अब म यो प्रमुख अतिथिज्यूको आगमन भइसकेपछि यो समापन सञ्चालन गर्नका निमित्त सम्मानित मूल समारोह समिति जसको अध्यक्षता ग्रहण गरिरहनुभएका श्री परमादरणीय मथुरा बहादुर भण्डारीज्यू सभापतिज्यू समक्ष यी सम्पूर्ण गतिविधिहरू प्रस्तुत गर्दै उहाँलाई चढाउँदै समादरणीय श्रद्धालु भक्तजन मित्र महानुभावहरू, म अहिलेसम्म व्यासपीठमा बसेर जे जति यहाँलाई प्रवचन गरेँ, जे जति कथा सुनाउन भ्याएँ, जे जति हामीले गर्न सक्यौँ, यही भगवान्ले यत कृपा रहिरहोस्, भगवान्ले आशीर्वाद दिइरहनुहोस्। र फेरि पनि म जाँदा जाँदै समादरणीय भक्तजन, अब त महायज्ञ भ्याइयो, सहयोग सकियो होइन, यो त अब हामी बल्ल सुरु गर्दैछौँ। श्रद्धालु भक्तजनहरू, लामो समय त मूर्ति राखेपछि लकडाउनले पनि हामीलाई विफल बनायो। यो गति लिनका लागि तपाईँहरूले जुन तदारुकता देखाइदिनु भयो, एउटा कुरा मैले हिजोसम्म यहाँहरूलाई भन्दै थिएँ, मलाई यहाँको वस्तुस्थितिबारे माथिबाट आएँ, कथा भन्न थालेँ, मलाई त्यही कथा 10-4 बजाउने, फेरि बेलुका 7-11 बजाउने मात्रै ध्यान भयो। यहाँ भवन कसरी के बनाउने होला भन्दा यहाँ डिपिआरका धेरै धेरै कुरा उठे, तर अहिले बिहान मात्रै मलाई थाहा भएको छ सबैभन्दा ठुलो कुरो त यो जग्गा मिलाउने विषय पहिलो रहेछ। फेरि अब अहिले देशै एउटा चुनावी माहौलमा छ, यतिखेर सबैसँग भेटघाट गर्ने, यसको निर्णय लिने अवस्था त सिर्जना हुन नसक्ला। त्यो सबैको सहमतिमा यो पहिलो कुरा त हामीले जमिन निकाल्ने महत्त्वपूर्ण कुरा रहेछ, यसले अलिकति समय लिन्छ कि भन्ने हो। मैले यहाँहरूलाई यति जानकारी गराउँदै फेरि पनि मैले नम्र निवेदन गरेँ, हामीलाई विश्वास राखेर यहाँहरूले दान गरिदिनु भएको छ। यहाँ 200 जतिजना महानुभावहरू आयोजक हुनुहुन्छ। मेरो नम्र निवेदन छ, हामीले कुनै उधारो रकमहरू पनि बोलाएनौँ ताकि भोलि तपाईँहरूलाई फलानाले पैसा दिएन भन्दै चोक चोकमा चिया पसलमा गफ गर्ने वातावरण पनि हामीले बनाएनौँ। तपाईँहरूले पनि मानिदिनु भयो, त्यसमा पनि तपाईँहरूलाई हार्दिक आभार। यो नमुना नै होला सायद यी ज्ञान महायज्ञहरूमा कति कति बोलेर 2 करोड 3 करोड भन्यो, हात लाग्यो शून्य अन्तिममा गएर, अनि पण्डित बिदा गर्दा त खर्च तिर्दा उठाउन बाँकी। अब त्यो अब यहाँ ल्याप्चे लगाएर गरे धन त दिन्छन् कि दिँदैनन्, महायज्ञमा बोलेर हात्ती चढ्या धन हो। अब यो यस्तै त्यस्तै।
हुँदो रहेछ, यो पनि भएन। तपाईहरुले बडो विश्वास राखेर दान दिनुभएको छ। मैले आयोजकलाई भने यो अरू जस्तो ज्ञान महायज्ञ होइन, ऐतिहासिक रस्दै हुनुहुन्छ तपाईहरुले। इज्जत प्रतिष्ठा छ, 50,000 बच्ला, हामीलाई 1 लाख रुपियाँ बच्ला, पैसै ठुलो कुरो मात्रै पनि होइन। विकास त राज्य लागेपछि, तपाई हामी लागेपछि, तपाई जनता भनेको जनार्दन तपाई लागेपछि विकास त के, मैले यहाँ 9 दिन प्रवचन गर्दा माडिएको चौडी तपाई नगरपालिका मात्रै गएर एक दिन उभिदिनु भयो भने विकास त त्यसै पनि भइहाल्छ जस्तो मलाई लाग्छ। यो ठुलो कुरो होइन, तर तपाईहरुले यज्ञ सम्पादन गर्नुभयो, त्यो पनि बिना विवाद। यत्रो महायज्ञ, यो पनि यत्रो यो माडी क्षेत्रमा गोद्धक मेला थियो, सोमेश्वर मेला थियो, र पनि तपाईहरु अहोरात्र खटेर यहाँका आमा समूह आयोजक परिवार लाग्दिनु भएको छ। मेरो नम्र निवेदन छ, कहीँ जाँदा आयोजकले पैसा खान्छ कि मास्छ कि भने तर्क वितर्क उठ्छ, खानुहुन्न। मैले अहिले 50 रुपियाँ पैसा दिएको, 2 लाख त उहाँको परिवारबाट दान आएको छ मथुराजीको, लान्न यो 100 रुपियाँ भने पनि उहाँ लानु हुनेवाला छैन। मैले एक कप चिया खानु भने पनि आयोजकले खाँदैन। मलाई पनि सरकारले एउटा कार्यविधि बनाएर दिएको छ। म 200 देखि 300 ठाउँ मेरो बायोडाटा हेर्नुभयो भने मैले वाचन गरेँ, एक ठाउँबाट अर्को ठाउँ जाँदा गलत गरेको भए यहाँ आउन धेरै पण्डितजीहरूको इच्छा चाहना थियो, पैसा मेरोभन्दा धेरै बोल कबल उहाँहरूको हुन्थ्यो, तर काममा व्यवस्थित हुन नसकेको कारणले गर्दा म सिफारिसमा परेको व्यक्तित्व महानुभावहरू, म पनि मलाई नेपाल सरकारले एउटा कार्यविधि बनाएर दिएको छ, ओडालाई त्यसले अनुमोदन गरेको छ। मेरो कार्यविधिभन्दा बाहिर म 1 इन्च 1 सेकेन्ड पनि मैले यहाँलाई 1 सेन्ट पनि म तलमाथि गर्दिनँ, दिए पनि लान्न। फेरि तपाईँले भन्दा पण्डितजी यत्रो भन्नुहोला, मेरो पैसै ठुलो कुरो होइन, म पैसाको लागि हिँडेको मान्छे होइन, म सानो जागिर खान्छु, मलाई खान पुग्छ रोजगारीले। म मेरो वाचन मात्रै पेसा होइन समादरणीय भक्तजन, म नेपाल सरकारको सुरक्षित सङ्गठनको जिम्मेवार नागरिक हुँ। यस हिसाबले पनि म यहाँलाई मेरो यो बाध्यता छ, मैले टेन्टको भाडा तिर्नुपर्छ, यो साउन्डको भाडा तिर्नुपर्छ, कलाकारलाई मैले बिदाई गर्नुपर्छ, यहाँ व्यवस्थापनमा कतिजना जनशक्ति परिचालन भए तिनलाई मैले बुझाउनुपर्छ, अनि यहाँबाट मैले तिनलाई आउट गर्ने क्रममा यो मेरो बाध्यता हो, मेरो सबै होइन। यति भन्दै समादरणीय श्रद्धालु भक्तजन, जे हुन्छ उहाँहरूले नियत यहाँ प्रक्रियागत रूपमा हुन्छ। प्रत्येक दिन हामीले आर्थिक प्रतिवेदन प्रस्तुत गरेका छौँ, पैसा खाइमासी गर्छ कि भनेर मेरो जिम्मेवारी मलाई यहाँ राख्न एड्रेस गर्ने आयोजक परिवारलाई तपाईँले कुनै पनि दोष नलगाइदिनु होला। समादरणीय भक्तजन, बोल्ने क्रममा कसैले अपराध भन्यो, फलानु पण्डित यस्तो रहेछ, फलानु आयोजक यस्तो रहेछ भन्दा उसले गल्ती गरेको भए म कहिलेकाहीँ भन्ने गर्थेँ, मैले कसैको गल्ती गरेको भए उसले दिएको शराब मलाई लाग्ला, यदि मैले गल्ती गरेको छैन भने त्यो तपाईँले गरेको शराब तपाईँलाई नै लाग्छ। यस हिसाबले पनि थोरै समय चाहिँ हामीले मैले भने जस्तै, मैले हिजो अस्ति उद्घोष गरे जस्तो चाहिँ अलिकति भएन। किन भएन भने हामी डिपिआर तयार गर्ने एउटा भवन बनाउँछौँ भन्ने तयारीमा थिएँ। मैले त्यही कल्पना गरेँ अत्याधुनिक धर्मशालाको लागि मैले अहिले नै सार्वजनिक गरेँ। ठुलो मुद्दा त हामीलाई यो जग्गा लिन रहेछ। मैले तपाईँहरूको सहयोग फेरि त्यतिखेर पनि माग्दछु समादरणीय भक्तजनहरू। गर्दै कलाकार महानुभावहरूलाई पनि अब बिदा र यहाँहरू जो समापन समारोह सञ्चालन गर्न उपस्थित हुनुभएका प्रमुख अतिथि र यो मञ्च म आयोजक मूल समारोह समितिलाई तपाईँ त्यसको नेतृत्व गर्नुभएका मथुरा बहादुर भण्डारीजीलाई 19 गते उद्घाटन गरेर मलाई बुझाइएको मञ्च मैले हजुरलाई नै बुझाएको बेहोरा सर्वविदित गर्दछु। सबैलाई जय जय श्री राधे। मैले यो मर्यादित व्यासपीठबाट प्रवचन कार्यक्रम पुरा गर्दै अब दानदाता जे जति भए गरेका, फेरि अब पुराण सक्यो दान सक्यो होइन।
आज 78 साल चैत्र 19 सभापतिको आवश्यकता पर्ने हुनाले यसै यज्ञका मूल समिति समारोहका संयोजक श्री मथुरा बहादुर भण्डारीज्यूलाई समापन कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अध्यक्षको आदेशानुसार कार्यक्रमलाई अगाडि बढाउन गएको छु। प्रमुख अतिथिको रूपमा जिल्ला समन्वय समिति चितवनका संयोजक श्रीमान कृष्ण प्रसाद डल्लाकोटीज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा यज्ञका प्रमुख वाचक कथा शिरोमणि पण्डित श्रीमान दीपक प्रसाद पौडेलज्यूलाई अतिथिको आसन, विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी माडी नगरपालिकाको नगर प्रमुख श्रीमान ठाकुर प्रसाद ढकालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र यसै गरी माडी नगरपालिकाका उपप्रमुख श्रीमान तारा कुमारी काजी महतोज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु। अयोध्या धाम व्यवस्थापन समितिका अध्यक्ष पूर्व माननीय सांसद श्रीमान तीर्थराज भूषालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। जिल्ला समन्वय समिति चितवनका सदस्य श्रीमान चुडामणि महतोज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। इलाका प्रशासन कार्यालय माडीका प्रमुख प्रशासकीय अधिकृत प्रमुख माडी नगरपालिकाका कार्यालयका प्रमुख कार्यकारी अधिकृत श्री पुष्पराज ढकालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अब अतिथिको आसन ग्रहण गर्ने क्रममा माडी नगरपालिकाका प्रवक्ता वडा नम्बर 9 का अध्यक्ष श्रीमान शिवहरि सुवेदीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 1 का अध्यक्ष श्रीमान कृष्ण प्रसाद पौडेलज्यू, वडा नम्बर 2 का ईश्वरी प्रसाद ढकालज्यू, वडा नम्बर 3 का अध्यक्ष श्री पूरन महतोज्यू, वडा नम्बर 4 का अध्यक्ष श्रीमान चन्द्रदीप महतोज्यू, वडा नम्बर 5 का अध्यक्ष श्रीमान रामबन्धु पोखरेलज्यू, वडा नम्बर 6 का अध्यक्ष श्री भरत बहादुर गुरुङज्यू, वडा नम्बर 7 का अध्यक्ष श्री बालकृष्ण सापकोटाज्यू, वडा नम्बर 8 का अध्यक्ष श्री कृष्णराज अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस्तै अतिथिको आसन ग्रहण गर्ने क्रममा नेकपा एमाले क्षेत्रीय अध्यक्ष श्री श्याम कुमार विष्टज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेस माडी नगर समितिका सभापति श्री कोमलनाथ भूषालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। नेकपा एमाले नगर समिति माडी नगर समितिका अध्यक्ष श्रीमान नारायण प्रसाद अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। नेकपा माओवादी केन्द्रका अध्यक्ष श्रीमान प्रभु महतोज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। जनता समाजवादी पार्टीका माडी नगर समिति अध्यक्ष श्री रमाकान्त सापकोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष श्रीमान पूरन महतोज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष नगर कमिटीका अध्यक्ष श्रीमान दिपेन्द्र बहादुर भण्डारीज्यूलाई वीरेन्द्र बहादुर भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारीका श्रीमान रमाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी राम जन्मभूमि अयोध्याका खोज अनुसन्धानका पूर्व अध्यक्ष श्री नारदमणि पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अब यसै गरी नेपाल प्रहरी इलाका प्रहरी कार्यालय माडीका प्रहरी निरीक्षक श्री झलक शर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सशस्त्र सीमा सुरक्षा बल कान्छी बगाईका निरीक्षक श्री विपिन खनालज्यू, त्यसै गरी सशस्त्र सीमा सुरक्षा बल बाँदरझुला छरछरेका निरीक्षकज्यूहरूलाई पनि आसन ग्रहणको अनुरोध गर्दछु। यसै गरी अयोध्यापुरी मध्यवर्ती उपभोक्ता समितिका अध्यक्षज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अब यसै गरी माडी क्याम्पसका क्याम्पस प्रमुखज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। विद्यालयका प्रधानाध्यापक, माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यूहरूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन समग्र रूपमा अनुरोध गर्दछु।